निर्वाचनका बेला उम्मेद्वारहरूले गर्ने खर्चलाई पारदर्शी बनाउन भन्दै निर्वाचन आयोगले उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न भनेको छ। उम्मेद्वारले निर्वाचन सम्बन्धी गर्ने सम्पूर्ण खर्च विवरण अनिवार्य रूपमा नयाँ बैंक खाता खोल्नुपर्ने व्यवस्था मिलाएको हो। निर्वाचन आचार संहिता 2082 को दफा 16मा निर्वाचन कार्यलाई व्यवस्थित र मर्यादित बनाउन आयोगले अनिवार्य खाता सञ्चालनको व्यवस्था गरेको छ। कास्कीका 3वटा निर्वाचन क्षेत्रमा माघ 29 गतेसम्म 30वटा उम्मेद्वारले खाता सञ्चालनका लागि निर्वाचन कार्यालय कास्कीबाट सिफारिस लगेका छन्। उम्मेद्वारलाई प्रचार प्रसार अवधि सुरु हुनु अगावै खाता खोलिसक्न भनिएको छ। फागुन 4 गते पहिला नै नयाँ खाता खोली निर्वाचनमा गरिने सम्पूर्ण खर्चलाई पारदर्शी बनाउन निर्वाचन कार्यालयले सबै उम्मेद्वारलाई अनिवार्य खाता खोल्न आग्रह गरेको निर्वाचन कार्यालय गण्डकीका प्रमुख नारायण ढकालले बताउनुभयो।
कास्की जिल्लामा अहिले 3वटा निर्वाचन क्षेत्रमध्ये 49 जना उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुभएको छ र 29 जनाले सिफारिस लिएर गइसक्नु भएको छ। सिफारिस लिएर जानेले खाता खोल्नुभयो होला भन्ने हामीले अनुमान गरेका छौँ। अरूलाई हामीले कार्यालयको तर्फबाट यो खर्च सम्बन्धी हेर्ने अनुगमन अधिकृत तोकिएको छ। यो चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख हुनुहुन्छ। उहाँले पनि व्यक्तिगत रूपमा फोन गरेर खाता खोल्नुपर्छ, खाता मार्फत चाहिँ हजुरहरूको खर्च विवरण व्यवस्थित गर्ने हो, पछि चाहिँ खाता नखोलेको अवस्थामा जरिवाना पनि हुनसक्छ भन्ने ढङ्गले चाहिँ फोन संवाद भइरहेको छ।
कास्की क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराएका मध्ये 10 जनाले सिफारिस लगेका छन्। क्षेत्र नम्बर 1 मा जम्मा 1 स्वतन्त्र सहित 17 जनाले मनोनयन दर्ता गराएका छन्। कास्की क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गराएका मध्ये 9 जनाले सिफारिस लगेका छन्। क्षेत्र नम्बर 2 मा स्वतन्त्र 5 जना सहित जम्मा 17 जनाले मनोनयन दर्ता गराएका छन्। त्यस्तै 15 जनाले मनोनयन दर्ता गराएको कास्की क्षेत्र नम्बर 3 मा 11 जनाले बैंक खाता सञ्चालनका लागि सिफारिस लगेका छन्। नेपाली कंग्रेसबाट उम्मेद्वार बन्नुभएका तिनै क्षेत्रका उम्मेद्वार क्रमशः तिलक राणा भाट, माधव बास्तोला र मनोज गुरुङले बैंक खाता सञ्चालनका लागि सिफारिस लिनुभएको छ। नेकपा एमालेको तर्फबाट उम्मेद्वार बन्नुभएका तीनवटै क्षेत्रका उम्मेद्वारहरू क्रमशः बैनबहादुर छेत्री अधिकारी, रश्मि आचार्य र दामोदर पौडेल बैरागीले सिफारिस लिनुभएको छैन। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरू राजकाजी गुरुङ, हेमबहादुर थापा र गोपाल गिरीले सिफारिस लिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू कास्की क्षेत्र नम्बर 1 का खड्कराज पौडेल र कास्की क्षेत्र नम्बर 3 का बिना गुरुङले सिफारिस लिनुभएको छ भने क्षेत्र नम्बर 2 का उत्तम पौडेलले सिफारिस लिनुभएको छैन। खाता नखोल्ने तथा आचार संहिता अठेर गर्ने उम्मेद्वारले प्रचार प्रसारपछि पनि अठेर गरेमा ती उम्मेद्वारलाई कारबाहीका लागि निर्वाचन आयोगमा सिफारिस गरिने निर्वाचन कार्यालय कास्कीले जनाएको छ।
खास गरेर दलको हकमा आयोगले सिफारिस गर्ने र उम्मेदवारको हकमा सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयले सिफारिस गर्ने कार्यविधिमा व्यवस्था गरिएको छ। यो प्रचार प्रसार गर्नुभन्दा अगाडि दलले गर्ने खर्च व्यवस्थित होस् र चाहिँ मितव्ययी होस्, एउटा चाहिँ आचार संहिताको आचरणभित्र रहेर खर्च गरियोस् भन्ने मनसायले आयोगले यस्तो व्यवस्था गरेको हो। यसले चाहिँ दलहरूले गर्ने खर्च र उम्मेदवारहरूले गर्ने खर्च चाहिँ कन्ट्रोल हुने, कानुनमा बाँधिएर हुने र चाहिँ विधि र प्रक्रियाभित्र गरिने हुनाले यो अघिल्ला अघिल्ला निर्वाचनमा लाग्ने गरेको जुन निर्वाचन महँगो छ भन्ने जुन आरोप छ त्यो चाहिँ घट्ने चाहिँ अनुमानका साथ निर्वाचन आयोगले यस्तो व्यवस्था गरेको हो।
निर्वाचन आचार संहिता अनुसार कुनै पनि उम्मेद्वारले निर्वाचनमा हुने खर्च तथा प्राप्त सहयोग रकम ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नुपर्नेछ। 25,000 भन्दा बढीको सहयोग तथा खर्च ब्याङ्कबाटै र त्यसभन्दा कम नगद लेनदेन गरे पनि रसिद भने दाखिला गर्नुपर्ने हुन्छ। कोष तथा लेखा नियन्त्रण कार्यालयलाई उम्मेद्वारले निर्वाचनमा गर्ने सम्पूर्ण खर्चको अनुगमनको जिम्मेवारी दिइएको छ। निर्वाचन आयोगका अनुसार कास्कीमा अधिकतम 31 लाख रुपैयाँसम्म र एकजना उम्मेद्वारले खर्च गर्न पाउनेछन्। क्षेत्र नम्बर 1 मा 29 लाख, क्षेत्र नम्बर 2 मा 27 र क्षेत्र नम्बर 3 मा 31 लाख खर्च गर्न पाउने व्यवस्था तोकिएको छ। उम्मेद्वारले निर्वाचन प्रयोजनार्थ बैंक खाता खोलेपछि उक्त वित्तीय संस्थाले निर्वाचन कार्यालयलाई जानकारी दिनेछ। कास्कीमा 3,08,572 मतदाता छन्। तीमध्ये 1,48,415 पुरुष र 1,60,153 महिला तथा 4 जना अन्य मतदाता छन्। जिल्लाभर 153 मतदान स्थल र 363 मतदान केन्द्र तोकिएको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।